बटमहरू खानै छु जस्ट है। फाइनल्ली साथीहरू अहिले चाहिँ हामी मन्दिरमा आइसकियो। अब केटाहरू पनि उता छ है। ल अब भने हामी जाऊँ है त, माथि जाने कि नै त? ल माथि ल केटा, अब चाहिँ नि यहाँ कहाँ कहाँ के के छ सबै चिज म एक्सप्लोर हान्ने नै छु है। यतापट्टि यस्तो छ, यो चाहिँ स्टलहरू। अनि भजन त नाच्न पर्छ नै, अहिले कतिखेर नाच्छु त्यो थाहा छैन है। भजन चाहिँ नि नाच्नुपर्छ एक लच, जो नाच्यो त्यो धेरै बाँच्यो भन्ने सिद्धान्त छ साथीहरू हाम्रो। अनि अब यहाँ चाहिँ पसल छ, माथि चाहिँ यो माथि छ मन्दिर है। प्रयास गर्नेछु अवश्य पनि, अब मिल्यो भने त जाने नै छु, मिलेन भने त राम राम भन्ने बस्ने है। अनि अब यहाँ चाहिँ शिवजी पनि हुनुहुँदो रहेछ। अहिले एकछिनपछि हामीले ताण्डव पनि हेर्नुपर्छ। उहाँ चाहिँ नि अब के हुन्छ, को कोलाई लाग्छ है। अब भजनमा कतिजना लाउँछ पनि है, भजनमा आफैलाई पनि लाउँछ, नलाउने होइन। अहिले कतिखेर को उफ्रिन्छ थाहै हुँदैन। अब हामी पनि उफ्रिन्छौँ होला सायद, अनि उहाँ गएपछि हेर्नुपर्छ है त। अब हामी भित्र जानको लागि पहिला जुत्ता खोलौँ अनि भित्र जाऊँ। अनि म तपाईँहरूलाई के हुन्छ त्यो त फुल रिभ्यू नै दिने नै छु है त। ल अहिले यहाँ भित्र छिरिसकियो। टिका लाउने ठाउँ यता छ है, टिका लाउने ठाउँ यता छ। You can see. टिका लाउने ठाउँमा नि भिडै छ है, यता पनि भिडै छ, जताततै भिडै छ है। अब हामी माथि जाऊँ है। माथि गएपछि म तपाईँहरूलाई माथिबाट पनि दुई चारवटा भ्यू क्याप्चर गरेर म देखाइहाल्ने छु है त। अब माथि जाऊँ पहिला, मेन मन्दिर होइन जानुपर्छ है। पहिला जुत्ता खोलौँ अनि मेन मन्दिरमा जाऊँ, त्यसपछि म तपाईँहरूलाई त्यहाँ देखाउने छु। ल साथीहरू अहिले चाहिँ नि मैले टक्क लगाएर जुत्ता खोलेँ। यो चाहिँ नि राख्न मिल्दैन, यो राख्यो भने फेरि अहिले कता जान्छ। आफ्नो सामानको आफै सुरक्षा गर्नुपर्छ, कसैले पनि गर्दिन्न है। मन्दिरमा आउँदा पनि अहिले त्यस्तो छ, त्यस्तै मिल्यो भने त राखौँला कतै, नत्र भने त मिल्दैन। मम्मीले उतै पूजा गर्नुभएको छ। अब म यहाँ आउँछु। अब यहाँ चाहिँ नि माथिबाट म सबै समेट्ने प्रयास गर्नेछु है। टक्क लाएर ल साथीहरू, टक्क लाएर अहिले चाहिँ नि शिवको दर्शन गर्न सबैजना यहीँ माथि आउनुभएको छ है। अब यो चाहिँ नि खासमा हाम्रो मन्दिर यहाँ छ। अब हाम्रो चाहिँ नि सबै तल भजनहरू तल भएको छ। म एक्लो तल यसै यसै तल एकचोटि म तपाईँहरूलाई भजन भएको ठाउँ पनि देखाउनेछु। यो चाहिँ नि हाम्रो नदीको किनारभन्दा माथिपट्टि छ, तल भने नदीको किनार छ। You can C है, हाम्रो त्यो तल नदी छ। र यो चाहिँ कालीगण्डकीको तटमा अवस्थित हाम्रो यो यस भूजात मन्दिर। यहाँ चाहिँ नि हाम्रो स्टेज छ भने यो चाहिँ नि हाम्रो भक्तजन सबैजना आउनुभएको छ दर्शन गर्नको लागि। ल साथीहरू दर्शन गरौँ अनि फर्क्यौँ। साथीहरू अहिले चाहिँ नि मैले शिवजीलाई भित्रबाट दर्शन गर्न नपाए पनि मनबाट नै दर्शन गरेको छु। र यहाँ चाहिँ नि मैले सर आएँ। अब यहाँ चाहिँ नि यहाँ शिवजी यसो है, शिवजीको दर्शन गर्नलाई यहाँ छ है हाम्रो शिवजीको पोस्टर। ल परमेश्वर अज्ञानी नै छु, बटमुर्ख नै छु, जस्तै भए पनि हजुरको शरणमा पर्दछु भनेपछि ल अब भगवान्को शरणमा आइसकेपछि भगवान् थिइन्। अनि अब हाम्रो तल त देखिसक्नुभयो है। ल साथीहरू अहिले पनि टक्क लगाएर भगवान्को दर्शन गर्दै है। यहाँ चाहिँ नि हुनुहुन्छ हाम्रो शिवलिङ्ग, you can see
केही सहयोगी मनहरूले केही रकम सहयोग प्रदान गर्नुभएको छ।
Shivalinga, you can see है।
सरस्वती डोटेल रामपा 5बाट रु 505मा 505 रुपियाँ सहयोग गर्नुभएको छ।
अनि यहाँ टक्क लगाएर बाबाहरू हुनुहुन्छ।
उहाँले सुन्तले नाति नातिनाको उत्तरोत्तर प्रगतिको लागि भन्नुभएको छ।
यता चाहिँ नि अब हाम्रो शिवजी, शिव र पार्वतीको मूर्ति भनेको त शिवजी मात्रै हुनुहुँदो रहेछ।
त्यसै गरी रामापा नगरपालिका वार्ड नम्बर 9 सुन्तली टावर निवासी शान्ति श्रेष्ठले रु 5005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई एकचोटि सबैले ताली लगाएर
ल साथीहरू, अब भने हामी तल झरौँ, तल झरेर साथीहरू खोजौँ अनि त्यसपछि त रमाइलो गर्नुपर्छ नै है त।
त्यसै गरी सुमित्रा अधिकारी रम्भा गाउँपालिका 1 भूमिबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी माननीय राजप्रसाद श्रेष्ठज्यूबाट रु 2010 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कविता घरती मगर रानपा 10बाट रु 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी विष्णु मल्ल रानपा 5बाट 550 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ भर्खरै हुनुहुनेछ। त्यसै गरी लीला आले रानपा 10बाट 510 रुपियाँ सहयोग गर्नुभएको छ।
ल साथीहरू, अब यहाँ आइसकेपछि एउटा भजनमा त ननाचिकन जाने कुरो त हुँदैन के अरे है।
त्यसै गरी यो मन्दिर को लागि
अब एक दुई लट भजन पनि त जान्छ।
हुनुहुन्थ्यो चापन
अब यार हेलमेट यो लिनै नहुने रहेछ साथीहरू, झ्याम झ्याम कोतरिया छ, तनाव छ हो।
निवासी शान्ति जापानबाट रु 1525 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हात उठाएर स्वागत गर्नु हार्दिक अनुरोध।
ल साथीहरू, यहाँ चाहिँ नि 108 शालिग्राम भएको ठाउँमा धुप चढाउनको लागि सबैजना आइरहनु भएको छ र दर्शन पनि गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, यहाँ चाहिँ नि 108 शालिग्राम भएको ठाउँमा धुप चढाउनको लागि सबैजना आइरहनु भएको छ र दर्शन पनि गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल गाइस, अहिले चाहिँ मेरो गोप्रोको पनि ब्याट्री डाउन भइसक्यो। अनि अब दिदी केटाहरू टक्क लाएर बाइक साइक रेडी भइसक्यो। अब हामी जाने तर्खरमा है। अब एकैचोटि म तपाईँहरूलाई घर गएपछि भेट्छु, मेरोमा चार्ज छैन, अब ब्याट्री डाउन भइसक्यो। ल है त, म घर त भेट्केँ है, पुरा के पानी चुहिएको छ है, यस्तो बिजोगमा पऱ्यो है, पानी नै पानीमा आइयो, के गर्नु, हेलमेट त पुरा पच्यात भएको छ है। अब बाइक थन्क्याम है त।